नमस्कार आदरणीय दर्शकहरूलाई स्वागत छ। हामी तपाईहरूलाई विभिन्न वस्तुमा गरेका अन्तर्वार्ता, समाचारहरू र मनोरञ्जनात्मक कार्यक्रम पनि देखाउने गर्छौँ। आज अलि फरक विषय लिएर आएका छौँ। नेपाली समाजमा पछिल्लो समय धेरै प्रकारका गीतहरू आइरहेका छन्। धेरै समयअनुसार परिवर्तन, समयको परिवर्तनको नाममा गीत सङ्गीतमा विकृति पनि मौलाइरहेको बेला देउडा गीतका चुनौती, सम्भावना र अवसरका बारेमा पनि कुरा गर्नेछौँ। आज त्यसका लागि हामीसँग हुनुहुन्छ महेन्द शाहि रास्काेटि, उहाँलाई स्वागत छ।
नमस्कार।
त्यस्तै हामीसँग नेपाली साङ्गीतिक क्षेत्रकी मोडेल, निर्देशक, त्यस्तै देउडा गायक महेन्द शाहि रास्काेटिकी जीवनसाथी आशा शाही पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
ल, हामी अब प्रसङ्ग अगाडि बढाउँ। के गरिरहनु भएको छ आजभोलि?
अब आजभोलि यस्तै हो, हल्का फुल्का प्रोग्रामहरू एटेन्ड गर्ने होइन, अनि अब गीत सङ्गीतको क्षेत्रमा पनि अनि अब त्यसको बारेमा पनि हल्का कुराकानीहरू गर्ने, केही नयाँ गीतहरू रेकर्ड गर्ने एउटा प्लान बनाउने, योजनाहरू गर्ने र आफ्नो पर्सनल कामहरू सानोतिनो केही कुराहरूमा यस्तैमा छौँ, कार्यक्रम यस्तैमा बिजी छौँ आजभोलि।
हजुर, म प्रसङ्ग अगाडि बढाउँछु, महेन्द्रजीबाट सुरु गरौँ। देउडा गीतमा पछिल्लो समय के चुनौती देखिरहनु भएको छ तपाईँले?
अब देउडा गीतमा चुनौती अब हजुरलाई पनि थाहै छ होइन, मैले पनि भनौँला, म पनि केही त्यो ठुलो कुरा छैन। जसरी अब अन्तको गीतहरू जस्तै अब लोकगीतहरू, आधुनिक गीतहरू, पप गीतहरू, त्यस्तो गीतहरूमा भन्दा त देउडा गीतमा धेरै चुनौती छ होइन। एक त देउडा गीत चाहिँ नेपालमा राम्रोसँग स्थापित भएको छैन, जसले पनि अब देउडा गीत सुन्नलाई राम्रो छ, गाउन अप्ठ्यारो हुन्छ, त्यसको मेलोडीहरू लयहरू पनि अप्ठ्यारो हुन्छ भन्नुहुन्छ, तर उसको महत्त्व नबुझेर अहिले पछिल्लो समयभन्दा त अहिले केही फड्को मारेको छ। अब स्टेजमा जम्मै कार्यक्रम गर्दाखेरि अस्ति हाम्रो कर्णाली प्रदेशको पनि यो कर्णाली दोस्रो एक्सपो चाहिँ कार्यक्रम यत्रो भव्य रूपमा भयो, त्यहाँ पनि अब देउडा कति समावेश भएर अरू गीतहरू कति भयो भन्ने कुरा तपाईँले छर्लङ्गै छ, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, मेरो पनि प्रस्तुति थियो होइन, म पनि गएको थिएँ त्यहीँ होइन।
हजुर,
अब एकदम गाह्रो छ, स्थापित हुनु गाह्रो छ, तर पनि हामीले हार नमानेर आफ्नो एउटा देउडा संस्कृतिलाई, एउटा खस भाषाको संस्कृतिले नेपाली उद्गम थलो एउटा जुम्लाको सिजाबाट हाम्रो नेपाली भाषा खस भाषाको उत्पत्ति भएको थियो, त्यसलाई चाहिँ समेटेर हामीले जसरी पनि देउडा गीतलाई अगाडि बढाउनुपर्छ, देउडाको एउटा महत्त्व बुझ्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
तर देउडा गीतले बजार नपाउने त्यो के कारण होला?
देउडा गीतले बजार नपाउने भन्दा पनि पाउन त पाएको छ, तर जति अरूले अरू गीतको हिसाबमा देउडा नै पाइरहेको छैन।
नदिने हुन् कि नपाउने हो?
अवस्था कस्तो भने एउटा देउडा गीतले अवस्था एउटा नपाउनु भन्ने कुरा अब हामीले पनि अभियानहरू गर्नुपर्छ, त्यसको लागि ठुल्ठुलो अभियानहरू, अब मध्य सुदूरपश्चिम देउडालाई समेटेर अभियान गर्ने, पूर्व पश्चिम जाने उ गर्ने जम्मै। अब अहिले यहाँतिर महोत्सव हुँदाखेरि अब पूर्वको साथीहरू आउनुहुन्छ, त्यहाँ पूर्वेली गीतहरू पनि गाउनुहुन्छ, हरेक गाउनुहुन्छ। हाम्रो पूर्वतिर हाम्रो देउडा भाकालाई प्रायः जसो प्राथमिकता दिँदैन। यदि दिँदैन भन्ने हो भने अब हाम्रो दिपक राज गिरिज्यूले बनाउनु भएको मुभीमा चाहिँ सबै गीत पनि त्यही छ होइन, उहाँले बोल्न पनि देउडै बोल्नु, लोकल बोल्नुभएको छ, असमी भाषा बोल्नुभएको छ, त्यो सुपरहिट चलेका फिल्महरू हुन् होइन। चल्दैन नचल्दैन कसरी, तर अलिकति केही एउटा भ्रमणले देउडा गीतहरू त्यस्तै यता हुन्छ, केही कमी कमजोरीले चाहिँ अहिलेसम्म स्थापित हुन नसकेको जस्तो लाग्छ।
त्यो कमी कमजोरी हटाउन कसले गर्नु पर्यो? हटाउने काम सरकारले या कलाकारहरूले?
यो यस्तो सरकारले पनि गर्नु पर्यो, त्यसपछि गएर कलाकारले पनि गर्नु पर्यो, हाम्रो विशेष गरेर हाम्रो समाजले र यो हाम्रो दर्शक साथी र सुन्ने श्रोताले पनि गर्नु पर्यो। देउडा गीत पनि जस्तै राइजुमा होइन, त्यसपछि पछिल्लो समयमा चलेका गीतहरू थुप्रै छन्। अब त्यो के अरे हाम्रो राजु परियार दाइले गाउनुभएको होइन, मालुपाता लगायतका थुप्रै गीतहरू चाहिँ, यस्ता गीतहरू चाहिँ समाज, सरकार र हामी कलाकार स्वयंले चाहिँ यसलाई चाहिँ चिनाउन लागि पहल चाल्नुपर्छ जस्तो लाग्छ।
यहाँले कालीकोट को राष्ट्रगुरु नरिहरनाथ जन्मेको ठाउँको बारेमा एउटा गीत बनाउनु भयो, त्यो गीतले बजार पायो पक्कै पनि,
हजुर, पाइरहेछ, राम्रो भइरहेछ होइन। हामीले चाहिँ इतिहासमा पहिलोपटक हो राष्ट्रगुरु नरनाथको बारेमा,
पहिलो गीत नै हो त्यो।
जन्मोत्सव मनाइरहेको छ।
पहिलो गीत हो। अब अहिले तपाईँले कुराहरू उठाइहाल्नुभयो, राष्ट्रगुरु योगी नारायणनाथ चाहिँ 106औँ जन्म जयन्तीको बारेमा त्यहाँ महोत्सव पनि सुरु भयो, तर त्यहाँ अहिले अरू कलाकारहरूले स्थान पाइरहेका छन्। हामी त्यहाँ स्वयं म त्यहाँको बासिन्दा हो, जहाँ महोत्सव लागिरहेको छ त्यो ठाउँमा मेरो जन्म भएको हो।
हजुर, तपाईँलाई आएन त्यहाँबाट खबर?
नै खबर आयो होइन, त्यो कुराहरू उठाउनु मलाई यो कुरामा पनि भन्न मन लागिरहेको छ, मनमा यता कता दुःख पनि लागिरहेको छ। अहिले ती अब हाम्रो हामीभन्दा अहिले जुनियर भाइहरू या त्यो सिनियरहरू जो पनि हुनुहुन्छ उहाँको नाम नलिराखौँ मिडियामा, किनभने होइन भोलिको बिहान हामीले कुरा गर्ने कुरा उहाँहरूले यहाँ आएर कुरा पनि गर्नुभएको थियो, तपाईँहरू आउनुपर्छ, तपाईँले यत्रो गीत गाउनुभएको छ, राष्ट्रिय लेभलको मोडललाई लिएर 2-2.5 लाख रुपियाँ खर्च गरेर माथि चाहिँ एउटा त्यो कालीकोट जिल्लामा गयौँ होइन, हामीले त्यो जोखिम उठाएर होइन।
हजुर,
अहिले पछिल्लो क्रममा हामीले त्यो मिडिया के अरे कुनै सङ्घ संस्थाबाट प्रपोजल हालेर असुल गरौँला नगरौँला आम ठाउँमा हो, तर जोखिम त हामीले उठायौँ नि त होइन। राष्ट्रगुरु योगी नरेन्द्रनाथ भनेको एउटा राष्ट्रले सम्मान गरेको व्यक्तित्व हो, उहाँलाई चाहिँ उहाँको बारेमा हामीले गीत गर्दै गर्दा आज चाहिँ अब यहाँ आएर आयोजकहरूले कुरा पनि गर्नुभएको थियो, तर पछिल्लो चरणमा आएर हामीले स्थान पाएनौँ होइन। किन पाएनौँ भन्ने कुराहरू भोलि बिहान पनि छर्लङ्ग हुन्छ होइन। किन उहाँहरूले कुन तरिकाले हामीलाई चाहिँ अलिकति त्यस्तो चाहिँ उ गर्नु भएन भन्ने कुराहरू मिडिया मार्फत म भन्न चाहन्छु।
बल्ल गरेस्।
र भोलि बिहान सबैको पालो आउँछ होइन, हामी उहाँलाई पनि भेट्ने अवसर पाउँछौँ। हामी को मान्छे हो, हामी कस्तो मान्छे, उहाँहरू कस्तो मान्छे भन्ने कुराहरू मेरो त अधिकार पनि छ, म त्यहाँ जन्मेको मान्छे हो होइन, मैले भन्न पाउँछु। किन हामी स्थानीयले स्थान नपाएर अरूले पाउने हामीले नपाउने भन्ने हुँदैन नि त।
कसको कमजोरी लाग्छ तपाईँलाई?
यो त आयोजक र त्यहाँको चाहिँ गाउँपालिकाको होइन, गाउँपालिकाको अध्यक्षज्यूलाई पनि मैले फोन गरेँ, के हो कस्तो हो, हामीले तपाईँले कैयौँ पैसा दिनुपर्छ भन्ने पनि छैन,
आयोजकको कमजोरी सिधै त्यो कार्यक्रम गर्ने आयोजककै
हजुर,
तर एउटा हामी त्यो ठाउँमा जन्मेको नाताले र एउटा योगी प्राथमिकता राख्नु पऱ्यो।
प्राथमिकतामा राख्नु पर्यो।
र फेरि राष्ट्रगुरु योगी नरहरिनाथको बारेमा गीत गाउने भनेको पहिलोपटक इतिहासमा पहिलोपटक गीत गाउने भनेको महेन्द शाहि रास्काेटिले गाएको पहल चालेर होइन, राष्ट्रगुरु नरहरिनाथ योगीको बारेमा गीत गाउनुपर्छ भनेर हामीले कुरा जिल्ला समन्वय सभापति अनिपाल शाही, हाम्रो कृष्णराज धमला हाम्रो साहित्यकार दाजु हुनुहुन्छ, उहाँहरू मिलेर हामीले पहल चालेर काम गर्ने पनि हामी हो नि त होइन।
तपाईँ नै हो। हजुर,
र एउटा मोडल विमल अधिकारीलाई लिएर त्यो भिडियो बनाउँदाखेरि कालीकोटमा चिसोमा गएर नाच्ने भनेको आशा शाही हो कि मैले आफ्नो श्रीमती भनेर प्राथमिकता दिएको होइन, उसले काम गरेको छ होइन, हामीले केही प्राथमिकता दिनुपर्थ्यो भन्ने मेरो चाहिँ सुझाव सल्लाह हो।
स्थानीय भएको कारणले पनि प्राथमिकतामा राख्नु पर्यो।
हजुर, पक्कै
अधिकारको कुरो पनि त हो नि।
एउटा गीत सुनौ तपाईँको, यो राष्ट्रगुरुकै बारेमा भएको नरहरिनाथजीकै गुरु गीत छ नि त्यो।
पनि अधिकार कुरा पनि हो। यसको चाहिँ अब गीतहरू धमला दाइले लेख्नु भएको मैले भनिसकेँ, कृष्ण धमला दाइलाई म सम्झिन चाहन्छु होइन।
हजुर हजुर।
त्यसपछि गएर शब्द चाहिँ अब हाम्रो राजेन्द्र शाह बिपीले गर्नुभएको छ, सुदूर मध्यपश्चिमको चर्चित चाहिँ एउटा शब्द सर्जक हुनुहुन्छ, मेरो मामा पनि हुनुहुन्छ, मैले गाएको थिएँ होइन। जाउँ है घुम्नलाई कालीकोटमा जाउँ, राष्ट्रगुरु योगी नरहरिनाथ जन्मेको ठाउँ, जाउँ है घुम्नलाई कालीकोटमा जाउँ, राष्ट्रगुरु योगी नरहरिनाथ जन्मेको ठाउँ, राष्ट्रगुरु योगी नरहरिनाथ जन्मेको ठाउँ भन्ने यो गीत चाहिँ मैले गाएको थिएँ।
तपाईँले अहिलेसम्म लगभग कतिवटा गीत गाइसक्नुभयो, कतिवटा गीतमा स्वर दिइसक्नुभयो?
मेरो लगभग लगभग 2-3 दर्जन भइसक्यो होला होइन।
सबै देउडा गीत नै हो कि लोकगीत?
होइन, लोकदोहोरी गीत पनि गाएको छु मैले।
लोकदोहोरी पनि गाउनुहुन्छ?
अब अस्ति हजुरले पनि सुन्नुभयो होइन, हामीले सुर्खेत राउडा बुलबुले तालले भन्ने गीत,
एकचोटि हेर्नुभएका सबै दर्शकको लागि पनि एउटा लोकगीत गाइदिनुहोस्।
मेरो त्यही अरू गीतहरू पनि अहिले गाम्ला होइन। त्यो सुर्खेत राउडा बुलबुले तालले अनि पिपलु र वर्ष पनि मैले गीतहरू लोकदोहोरी गाएको छु।
हजुर,
सुर्खेत राउडा बुलबुले तालले चाहिँ हामीले अहिलेभन्दा लगभग 3-4 वर्ष पहिला होइन रेकर्ड गरेका थियौँ। यसमा चाहिँ अब हाम्रो यहाँको पत्रकार एउटा दिपेन्द्र हमाल दिपित भन्ने हाम्रो भाइ हुनुहुन्थ्यो, अनि हाम्रो अब सञ्चारकर्मी धनराज वास्तविक, उहाँहरू हामी सबै मिलेर हामीले बनाएको हो कि होइन। सुर्खे राम्रो बुलबुले तालले तालले, तिमी राम्रो मिलेको जिउडाले, सुर्खे राम्रो बुलबुले तालले तालले, तिमी राम्रो मिलेको जिउडाले, तिमी राम्रो मिलेको जिउडाले। धन्यवाद।
तपाईँ लोकगीत पनि गाउनुहुन्छ, देउडा गीत पनि उत्तिकै गाउनुहुन्छ। तपाईँलाई दुवै प्रकारका गीत गाउँदा कुन गीत गाउँदा आफूलाई आनन्दित महसुस गर्नुहुन्छ?
अब यो त यस्तो अब गाउने कलाकारलाई अब कुन गीत भन्दा पनि सर्वप्रथम त मैले देउडा गीतहरूलाई नै प्राथमिकता दिइरहेको छु र गाउँछु होइन।
हजुर,
आनन्द त अब त्यही हो, म्युजिकमा उ गर्दाखेरि देउडा गीत गाउँदाखेरि पनि त्यति आनन्द आउँछ, ठाडी भाकाहरूदेखि लिएर अनेक किसिमको लोकदोहोरी गीतहरू पनि गाउँदा त्यही आनन्द आउँछ। त्यसपछि गएर आधुनिक गीतहरू पनि गाउँदाखेरि त्यस्तै मजा आउँछ।
तपाईँ ठाडी भाका पनि गाउनुहुन्छ?
सबै कलाकारको लागि त गीतहरू जो पनि गीतहरू, अब हिन्दी गीतहरू एउटा हिसाबले हिन्दी पनि गुनगुनायो भने हामीले मजा आनन्द हुन्छ नि त, कहिलेकाहीँ हामी गुनगुनाउँछौँ यसो न के
त्यो हो। तपाईँलाई आफूले गाउँदाखेरि, देउडा गाउँदा, त्यस्तै लोकगीत गाउँदा अलिकति आफू खस भाषाको उत्पादन हुने ठाउँमा जन्मेको हिसाबले पनि देउडा गीत गाउँदा अलिकति केही बढी आत्मीयता प्रस्तुत गर्नुहुन्छ तपाईँ?
एकदम म आफूले गर्व महसुस ठान्छु होइन।
हजुर
फेरि अहिले पछिल्लो पिरियडमा मलाई थुप्रै ठाउँबाट ठाडी भाकाहरू पनि गाउनलाई अफरहरू एक दुई ठाउँबाट आएका छन् होइन।
हजुर,
किनभनेपछि अब हामी त्यही ठाउँमा अहिले जुनसुकै ठाउँमा भए पनि आफ्नो एउटा गाउँ, आफू जन्मेको ठाउँदेखि लिएर आफ्नो ती वनपाखाहरूदेखि लिएर हाम्रो सबै कुराहरू, हाम्रो रीतिरिवाजहरू झझल्क्याउने हो नि त होइन। हामी त्योभन्दा नि हामी सुदूर मध्यपश्चिमका मान्छेहरूको त एउटा हाम्रो परिचय नै हो कि देउडा भनेपछि हो कि।
देउडा।
अब तपाईँहरूलाई पनि थाहा छ, हजुरलाई पनि एउटा ऊ हो नि त। हामी
अहिले ती मध्य तथा सुदूरपश्चिममै देउडा गीतलाई पनि अब तपाईँले अघि महोत्सवको कुरा पनि गरिहाल्नुभयो, गाउँपालिका महोत्सवको आयोजकहरूले स्थान दिँदैनन्, प्राय अब त्यो महोत्सवहरूमा पनि हेर्नुहुन्छ तपाईँले, लोकगीत अथवा आधुनिक गीत र्याप गायकहरूलाई कतिको स्थान दिन्छन् र देउडा गायकलाई कतिको स्थान दिन्छन् भन्ने कुरा त्यो हामीले भन्नु पर्दैन। त्यति स्थान नदिँदा सरकारले चाहिँ के कदम चालिदिए हुन्थ्यो यस बारेमा तपाईँलाई के लाग्छ?
जस्तै त्यहाँको जनसरकारले होइन, विशेष गरेर मेरो भनाइ के हो भने स्थानीयलाई प्राथमिकता नदिएर होइन, अब टाढाको मान्छेलाई देउडाकै हो होइन।
मध्य र सुदूरपश्चिम भनेको त देउडाकै भनेर चिनिन्छ नेपालमा, पश्चिम क्षेत्र।
जस्तै एउटा कुरा कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको लालुमा कलाकारहरू जन्मिएका छन्।
हजुर,
अब जस्तै हाम्रो अहिले जस्तो अवस्था जे भए पनि पाण्डव विष्ट होइन, मध्य सुदूरपश्चिमको चाहिँ चर्चित मान्छे हो।
पाण्डव हो।
उसको आफ्नो एउटा पर्सनल हिसाबले ऊ पागल होला, उसको केही समस्या होला, उसलाई कोही पागल भन्लान्, कोही केही भन्लान् होइन, मान्छे जुनसरी पनि बुझ्न सक्ने भयो के। तर उसको कला, ऊ मान्छे भनेको त ऊ होइन नि त, अरूको देखावटीले जो मान्छे थिङ्किङ गरेर उसलाई बोल्छ त्यो मान्छे होइन नि त। ऊ के साँच्चै ऊ दिमाग नभएको मान्छे होइन नि त पाण्डव विष्ट। उसको समस्या आफ्नो ठाउँमा होला के। हामी त्यही गाउँमा हामी छौँ होइन, त्यहाँ अरू पनि भाइहरू छन्, अहिले नयाँ नयाँका गायकहरू छन् त्यही नरहरिनाथ गाउँपालिकालाई, उनीहरूले एउटालाई पनि समेटेको छैन क्या त्यहाँ। अब त्यो नसमेट्दै गर्दा त्यहाँको जनसरकारले, त्यहाँका जनप्रतिनिधिहरूले यति सोचिदिनुपर्छ कि अब काम गर्दाखेरि आफ्नो गाउँघरको सबै कुराहरू चाहिँ काम हामीले गर्ने होइन, हामीले यसरी अभियान चलाउनुपर्छ भनेर पहल हामीले चाल्ने, स्थान अरूले पाउँछन् के। अब अरूले पनि के
यसको मतलब तपाईँले भन्न खोजेको आफूलाई मलाई मात्रै नभएर कि देउडालाई प्राथमिकता दिनु पर्यो।
देउडालाई प्राथमिकता दिनु पर्यो।
हजुर,
जस्तै अहिले महोत्सवमा एनीबडी कलाकार बाहिरको जानुभएको छ, उहाँलाई त्यो कालीकोट नगर सरी नरहरिनाथ गाउँपालिकामा स्वागत छ मेरो तर्फबाट पनि, एकदम सम्मान पनि गर्छु उहाँहरूलाई।
छ त्यो आयोजकले ध्यान दिनुपर्ने कुरा हो त्यो।
एकदम राम्रो कुरा है।
हामीसँग आशाजी पनि हुनुहुन्छ, उहाँसँग पनि केही कुरा गरौँ।
तर
तपाईँले कसरी दिन बिताइरहनु भएको छ आजभोलि?
मैले त्यस्तै हो, आजभोलि म्युजिक भिडियोमा छायाङ्कन सुटिङ भर्खरै हिजो एउटा भयो, अब भोलि पछि एउटा हुने कुरा चलिरहेको छ।
तपाईँ गीत पनि गाउनुहुन्छ, निर्देशक पनि गर्नुहुन्छ,
नानी म गीत गाउँदिनँ, निर्देशक गर्छु, गीत चाहिँ गाउँदिनँ है।
आफू अभिनय पनि गर्नुहुन्छ गीतहरूमा।
हजुर, अभिनय चाहिँ गर्छु, मोडलिङ गर्छु।
कतिवटा गीतमा अभिनय गर्नुभयो, कतिवटा गीतमा निर्देशक गर्नुभयो अहिलेसम्म?
मैले त्यो 2 दर्जनभन्दा बढी नै गरिसकेँ, मोडलिङ पनि र निर्देशक पनि आफै गर्छु।
आफै गर्नुहुन्छ।
हजुर
अनि तपाईँ कलाकार जस्तो मान्छे बिचमा मिडियातिर तपाईँ धेरै छाउनुभयो, प्रहरीले हिरासतमा लगेर राख्यो भनेर, खास कुरा के हो केही भनिदिनुहोस् अलिकति।
हजुर। खास कुरा अब एउटा टिप्परले हाम्रै गाउँको मान्छेलाई किचेर मारेको थियो होइन, सुर्खेतको घटना हो।
हजुर,
अब त्यसको बारेमा अब आन्दोलनमा चाहिँ हाम्रै बासिन्दाहरू सबै जानुभएको थियो। त्योमा पनि अब म अब एउटा मोडल भए पनि त होइन, आफ्नै गाउँको अब एउटा दाजुभाइ मर्दै गर्दा कसको आत्माले नै मान्छ र होइन, त्यो भएर म पनि आन्दोलनमा उत्रिएको थिएँ भनौँ न। आन्दोलन होइन, मतलब आन्दोलनमा गएको चाहिँ होइन, शान्तिपूर्ण न्याय माग्न गएको चाहिँ हो।
शान्तिपूर्ण र्याली। हजुर, न्याय माग्न।
न्याय माग्न अब यसरी हत्या किन गरियो, अब कैलालीमा चाहिँ हप्ता दिन नबित्दै त्यो एउटा मर्नु भएको थियो नि त, त्यो नाम अझ चाहिँ थाहा भएन, एउटा बहिनी, अब उहाँको हप्ता दिन नपुग्दै यता सुर्खेतमा त्यस्तो घटना हुन पुग्यो होइन।
बहिनी बिहाका
त्यो घटना पनि यसरी भएको छ कि अब उसले चाहिँ जानी जानी मारेको हो कि त्यो घटना भने, जानी जानी अब त्यसले चाहिँ अब देखि देखेरै भने जस्तै पहिला त उसको हात मात्रै किचेको थियो होइन, हात मात्रै किचे ब्याक गर मलाई केही भएको छैन लैजा अगाडि भन्दा भन्दै उसले चाहिँ फेरि पछाडि ब्याक गरेर पुरै अब हेर्न नसक्ने तरिकाले उसको चाहिँ मृत्यु भयो होइन।
हजुर
त्यसकै विरुद्धमा अब यसरी किन मारियो, टिप्परको ड्राइभरले अब हामीलाई त्यो के अरे ड्राइभरलाई कानुनी कारबाही हुनपर्छ भन्ने तरिकाले चाहिँ शान्तिपूर्वक आन्दोलनमा होइन न्याय माग्न चाहिँ गएको हो। अब 2-3 दिन आन्दोलन हुने क्रममा अब म पनि गएको थिएँ होइन। म जाने क्रममा हामी चाहिँ 3-4वटा लेडिज थियौँ, हामी अगाडि नै लागेका थियौँ होइन। अब दोस्रो तेस्रो दिनको आन्दोलन हो त्यो।
हजुर,
त्यो 16 गतेको दिन हो है, 16 गते, माघ 16 गते, माघ 16 गते हो हिरासतमा लगेको सायद होइन, त्यस्तै त्यस्तै लाग्छ, 16-17 गते हो, 17 गते उसको लाज के होइन।
हजुर
अनि अब कस्तो भने हामी यताबाट न्यायपूर्ण तरिकाले उता त मङ्गलगढी चोकमा हाम्रै गाउँको दिदीबहिनीहरूले अनि अब भाषण गरेर अब यस्तो न्याय चाहियो अर्को भनेर भन्दै हुनुहुन्थ्यो होइन।
कति घन्टा हिरासतमा बस्नुभयो?
अब एक दुईजना दिदीबहिनीले भन्नुभयो कि अब तिमीहरूको आशाको टोली चाहिँ माथि राजा चोकसम्म गएर अलि बाइक चल्यो, त्यो दिन बन्द थियो नि त, अब गाडी चलेछ के छ हेरफेर गर्न जानु पऱ्यो एकछिन भनेर पठाएपछि हामी ब्यानर लिएर आएका थियौँ।
हजुर
4जना लेडिज थियौँ र अरू पुरुष दाजुभाइ पनि हुनुहुन्थ्यो होइन। त्यसपछि आएपछि हामीले केही पनि गरेका थिएनौँ त्यहाँनिर। आएर अनि यहाँ सशस्त्र दाइहरू पनि हुनुहुन्थ्यो धेरै होइन, पुलिस पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो त्यहाँ राजाचोकमा। अनि रिक्सा चलिरहेको थियो, अनि बाइक चलिरहेको थियो, अनि सबै मतलब भनौँ न अब साधन चलिरहेको थिए।
हजुर,
हामीले भनेको यति, मैले भनेको यति मात्र हो कि अनि यहाँ आज बन्द छ, बिहानबाट 6 बजेबाट आज यहाँ सुर्खेत बन्द छ होइन, अनि चलाइरहनु भएको छ, अनि हजुर पनि हुनुहुन्छ सुरक्षाकर्मी, यसो अलिक साइड लगाइदिए हुन्थ्यो, हामीले भन्दा केही पनि सुन्दैनन् भन्ने त्यति मात्र भनेको थिएँ मैले। उसले चाहिँ एकजना पुलिस दाइले फोन गर्यो, फोन गरेर अब त्यो लाने पक्राउ गर्ने भेन हुन्छ नि त त्यो पुलिसको, त्यसलाई बोलाएपछि दुईजना मेरो साथीहरू भागे, म चाहिँ भागेन। अब किन भाग्ने त, हामीले केही गलत गरेको छैन त किन भाग्ने?
हजुर।
उसले चाहिँ पुलिसले चाहिँ अब केटा मान्छेले एउटा केटी मान्छेलाई पछाडि पछि समात्नु भने नराम्रो कुरो हो नि त। अब पुलिसले आफ्नो हैकम जमाउने होइन नि त त्यहाँनिर। अब लेडिज भएको भए मलाई अन्याय लाग्थेन होइन। अब जेन्ट्स आएर अब यताउता मलाई समाते, मलाई नसमात्नुहोस् म आफै जान्छु भनेर म बसिहालेँ। म बसेँ, बसेर भित्र लगेँ होइन। भित्र लगिसकेपछि लगभग
हिरासतमा तपाईँलाई के कस्तो वातावरणमा बस्नुभयो तपाईँ?
हिरासतमा अब सामान्य कोठा थियो होइन। हिरासत भनेको अब सामान्य नै हुन्छ होइन।
हजुर
अब 12 जना दाजुभाइ पहिला पनि छोपिनु भएको थियो, उहाँहरू हुनुहुन्थ्यो, लेडिजमा मै थिएँ होइन। पछि फेरि 3 जनालाई चाहिँ फेरि पछि छोपेर लग्यो मेरो साथीलाई होइन। हामी चार, उनीहरू नआउनुभन्दा पहिला चाहिँ अब एकजना लेडिज हुनुहुन्थ्यो होइन पुलिस। अब उहाँ चाहिँ अलि फुली लगाउनु भएको थियो उहाँले, सायद धेरै ठुलो धेरै फुली लगाएर होला उहाँको त्यस्तो शब्द आएको जस्तो लाग्छ।
हजुर
मान्छे जति ठुलो भयो, जति विकसित भयो, त्यति उसको दिमाग पनि त्यति पनि तल गिरिया हुन्छ अरे क्या होइन। तर त्यहाँबाट महसुस गरेँ मैले। उहाँले भन्नुभयो म अब एउटा पेसाको रूपमा म कलाकार हो होइन, मोडेल हो। अब मेरो अब हेयर स्टाइल हरेक स्टाइल अरूभन्दा अलिक बेग्लै नै हुन्छ, गर्छु पनि होइन, त्यो मेरो अधिकार कुरो हो। उहाँ आएर के भन्नुभयो भने अनि ओहो महिला मान्छेले के कपाल बनाएको यो गरेर मेरो कपालमा यसरी समात्यो उसले होइन, यसरी त्यो यसरी यसरी समात्यो होइन, के गरेको यो? मैले केही पनि भनेन। म अब उनीहरूको जति भने पनि अब 1 घन्टा 2 घन्टाको लागि भए पनि उनीहरूको कब्जामा छु नि त, मैले त्यहाँ भन्न पनि सक्दैन नि त।
हजुर।
होइन मेरो आफ्नो अधिकार कुरो हो भने मैले केही बोलेन। हेर्न अझ बढी बोल्छ भने मैले फेरि केही बोलेन, ऊ गइहालेँ। फेरि अर्को पुलिस दाइले के भन्नुभयो भने उहाँ चाहिँ असाई हो होइन, उहाँले फुल लाउनु भएको थियो अनि बहुत शान देखाउनु भएको थियो क्या। पछि साथीहरू गइसक्यो भने अनि म र एउटा अर्को सिर्जना बहिनी थियौँ होइन, हामीलाई चाहिँ अनि तिमीहरू विवाहित हो कि अविवाहित हो भन्यो कि। हाम्रो अधिकार हाम्रो पर्सनल कुरा उसले सोध्ने होइन नि त, हामी के कारणले आएको किन आएको त्यो छानबिन गर्नु पर्थ्यो उसले होइन। पछि उसले भन्यो हामी विवाहित हो भने मैले, अब सिन्दुर हालेको छैन त विवाहित भए भन्यो उसले। अब सिन्दुरै हाल्नुपर्छ भन्ने के ग्यारेन्टी छ र? अब कहिले सिन्दुर हालिन्छ कहिले हालिन्न होइन। अब विवाहित हुँदा बित्तिकै सिन्दुर हालेर चुरापत्ती हालेर म विवाहित हो भनेर अब नारा लाएर हिँड्नु पनि त भएन भने। अनि उसले चाहिँ मेरो साथीले चाहिँ प्याच्च के भने हामी इसु धर्मको भने, त्यतिकै हामी इसु धर्म होइन हिन्दू हो है। फेरि अब हेर्ने दर्शकबिनहरू फेरि इसु र इसु हुनुहुँदो रहेछ भन्नु होला, होइन हामी। मैले उसले चाहिँ प्याच्च भने, उसले भनिसकेपछि अनि उसले के भन्यो, ल इसु भए इसुको बाइबलको ठुलो पास्टरको नाम के हो भन्यो। पास्टरको नाम अब हामीलाई थाहा भएन होइन। जिस्किने बढी मसँग जिस्किने भन्यो त्यो पुलिसले। ऊ हामीसँग जिस्क्यो कि जिस्क्योको कि हामी उसँग जिस्केको भने क्या।
समग्रमा तपाईँ प्रहरी प्रशासनलाई के भन्नुहुन्छ?
म समग्र प्रहरी प्रशासनले के भन्छु भने अब उनीहरूले जे कदम चाल्नुहुन्छ नि त्यो कदम चाहिँ एकदम नराम्रो है, एकदम गलत कदम चालिरहनु भएको छ। अब आजभोलि कस्तो भने अन्य ठाउँको उता त्यो हेमा श्रेष्ठ होइन, उहाँले पनि अब एउटा त्यत्रो अब इन्सपेक्टर होइन, इन्सपेक्टर जस्तो त्यत्रो फुली लगाएको मान्छेले एउटा बच्चा बोकेको महिलालाई लट्ठी हानेर त्यत्रो गर्नुभयो, चाहे महिला आफ्नो पेसा जे पनि होस् उसको अधिकार कुरो हो नि त।
हजुर हजुर
उनी अब आफ्नो दिदीबहिनीको लागि अधिकार माग्नु जानुभएको थियो, मैले हेरिरहेको थिएँ भिडियोमा होइन, उहाँले त्यत्रो हान्नुभयो। अब मैले त्यो अघिल्लो दिनको पनि आन्दोलनमा गएको थियो, लट्ठीचार्ज गरेर हान्नुभएको थियो होइन।
हजुर।
अब ढुङ्गा मुढा गऱ्यो भने लट्ठीचार्ज गर्नु स्वाभाविक सुहाउँछ पुलिस दाजुभाइहरूले होइन। अब माथिबाट आदेश नआएकै लट्ठी के अरे ढुङ्गा मुढा नगरेकै उनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो जात जनाउँछन् भने जस्तै आफ्नो चाहिँ त्यो ऊ जनाउँछन् के, एक किसिमको भनौँ न हैसियत जनाउँछन् के, म यस्तो भने चिनाउन चाहन्छन् के। त्यो चाहिँ नगर्नु होला म भन्न चाहन्छु होइन। मान्छेले कुनै मान्छेले अब न्याय मागेर हामी त उनीहरूसँग न्याय माग्न जाने हो नि त, वास्तवमा भन्यो भने यसो नगर्नु।
आन्दोलन रोकियो, तपाईँहरूले न्याय पाउनुभयो?
आन्दोलन रोकियो न्याय भन्दा पनि अब यस्तो हो, अब उसको चाहिँ मेन अब बुवा मम्मी हुनुहुन्छ होइन, घटना भएको भाइको होइन।
हजुर।
अब उनीहरूले भने जस्तो अब भयो होला सायद, त्यही भएर नै आन्दोलनपछि रोकिएर हामीलाई 6 घन्टापछि निकालेको होइन। बिहान 11 बजे लिएको थियो, 4 बजे छोडेको थियो त्यहाँबाट होइन। अब सहमत भयो होला सायद, तर सहमत भयो होला, तर घाइते धेरै हुनुभयो। अब हामी पनि भित्र भनौँ न, अब उनीहरू पुलिसको हुने नहुने कुरा पनि सुन्यौँ हामीले भनौँ न त्यस्तै त्यस्तै। अब उसले भन्दै थियो कि तिमीहरू धेरै ओभर नहौ, भित्र हालिदिन्छु भन्दै थियो कि। अझ हामीले के नै गरेको थिएनौँ भित्र हाल्नलाई भनौँ न एउटा कुरो हो, के गल्ती गरेकोलाई अपराधीलाई चाहिँ भित्र नहाल्ने रे। देश यत्रो भ्रष्टाचार गरेर आएछन्, अब यत्रो भनौँ न हुने नहुने ठाउँमा कस्तो कस्तो गरेर तपाईँलाई थाहा छ नि विकृति, यिनीहरूलाई चाहिँ भित्र नहाल्ने रे। जो हामी चाहिँ यो सोझा साझाले खाना दिनुपर्छ, सोझा साझा मारिनुहुन्न भनेर जो राम्रो गर्न जान्छ उसले चाहिँ भित्र हालिदिन्छु अरे कि। भित्र हाल्नु न तपाईँ हाल्नुहुन्छ भने, मेरो गल्ती छ भने हाल्नु न त भने, ए मेरै श्रीमतीको जातको मान्छे रहेछ यो, कसले चाहिरहेछ, ठगु रहेछ, यसलाई नहाल्नु पर्यो अरे। ल पुलिसको यिनीहरूको त्यही नियत हो भनौँ न, उनीहरू त्यही गर्न त्यो वर्दी लगाएको हो, वर्दीले के त्यही गर भन्छ भनेको छ वर्दीले उनीहरूलाई। यिनीहरू के गर्छन् व्यक्तिगत हिसाबले, यिनीहरूको देखावटी हिसाबले यिनीहरूको फरक छ क्या, व्यवहार एकदम फरक छ है।
नियम बिर्सिन्छन् भन्न खोज्नुभयो।
नियम एकदमै नियम बिर्सिरहेछन्, बिर्सिए छन् भन्दा पनि बिर्सिरहेछन् यिनीहरूले, त्यही भन्न चाहन्छु म।
अब पारिवारिक कुरा गरौँ तपाईँहरूको।
हजुर,
पारिवारिक कुरामा तपाईँहरूको कसरी भेट भयो? साङ्गीतिक क्षेत्रमा लागिसकेपछि भेट भयो कि?
म त अब पहिलेदेखि नै उहाँ नआउनुभन्दा पनि पहिले नै मैले अब मेरो कालीकोट जिल्लामा डान्स क्लब खोलेर बसेको थिएँ। पहिलोपटक कर्णाली डान्स ट्रेनिङ सेन्टर खोल्ने पनि मै होला सायद होइन।
हजुर।
म खोलेर बस्ने क्रममा उहाँसँग त्यही भेट भएको हो जिल्लामै।
कसरी सम्बन्धमा जोडिनु भयो?
अब मेरो नम्बर उहाँले कहाँ कहाँबाट, अब हुन त डान्स क्लबमा त्यो लेखेर राखेको थिएँ मैले होइन, उहाँले कहाँ कहाँबाट लगेर अब रात अन्धरात फोन गर्ने अगडम बगडम हुन्छ नि त।
हजुर।
अब तिमीलाई मन पराउँछु लगायतका अन्य कुराहरू अब मेसेज सेसेज गर्ने, म तर पहिला वास्ता गर्थेन उसलाई, यहाँनिर हुनुहुन्छ सोधे हुन्छ होइन, हे म गर्दिनँ को म चिन्दिनँ त्यस्तो कुरा पनि गरेँ। पछि होइन महारानी म हजुरलाई मन पराउँछु यता त्यो अगडम बगडम भनेपछि अब मायाजालमा लेखे यस्तो हो कि निधारमा जे लेखेको छ त्यही
तर पट्याएर छाडे नि त होइन, मन नपराए के हुन्छ होइन।
जित्नुभयो, जित्नुभयो उहाँले।
भएर नै छोड्छ नि त होइन त। के गर्नु उसँग लेखेको छ भने अहिले यो अब भनौँ न हजुरहरू आउनु भयो, मिडिया साथीहरू आउनु भयो होइन, अब यसरी दुईजना बसेर यसरी इन्टरभ्यू लिनु थियो भने हाम्रो भेट त कसरी नहुनु भने क्या।
आजसम्म सँगसँगै हुनुहुन्छ, कति वर्ष भयो सँगै सहयात्रा गरेको?
5 वर्ष भयो, 5 वर्ष चाहिँ बिहा गरेको भयो, 6-7 वर्ष भयो सँगै भएको।
5। हजुर, 7 वर्ष सँगै बस्नुभयो।
सात।
हजुर,
एकअर्काको साथ कतिको मिले अनुभव गर्नुहुन्छ तपाईँहरू?
नमिलाए भए त छुटिहाल्थ्यो नि त, डिभोर्स भइहाल्थ्यो, मिडियामा आइहाल्थ्यो नि त।
नै डिभोर्स नभए पनि हुन्छ नि भित्रभित्र आजसम्म केही छन् कि मनमा लुक्या कुरा
अब यस्तो भयो कि होइन,
यस्तो फ्यामिलीमा झगडा नहुने चाहिँ कसैको हुँदैन होइन, सानो कुरामा सानो ठुलो कुरामा झगडा हुन्छ नै होइन, तर त्यो मध्येमा हामी चाहिँ म चाहिँ माइन्ड गर्दिनँ है, जस्तो भए पनि एकैछिनमा फुल्लिहाल्छु।
भन्न बाँकी? हजुर।
अब अहिले त अब यो विशेष कुरा के हो भने अहिले त नेपालमा महिलाकै ज्यादा छ होइन, जहाँ हाम्रो महामहिम राष्ट्रपति नै महिला हुनुहुन्छ भनेपछि त हामी अलिकति पुरुषहरू होइन अलिक कमै बोल्छौँ कि होइन। अब पारिवारिक कुराहरूमा यस्तो भयो कि हाम्रो पेसा एकै भयो नि त सर होइन, पेसा क्षेत्र एउटै भयो कि।
त्यही क्षेत्र, कला कार्यक्षेत्र
जस्तै अब क्षेत्र फरक भइदिएको भए म टिचर उनी चाहिँ यो क्षेत्र भइदिएको भए मैले कहिले भन्थेँ ए कति नाचिरहने छोडिदेऊ न, आज यसो न अलि पढ्नुपर्छ ज्ञान गर्नुपर्छ भन्ने पनि हुन्थ्यो। अनि अब उनी नाच्ने म गाउने क्या होइन, उनले नाचेन भने म गीत गाउँछु, अब मैले गीत गाएँ उनी नाचिदिन्छन्।
कुरा मिल्यो। उहाँ रिसाउनु भयो भने तपाईँ गीत गाउने, उहाँ रिस छोडेर नाच्न लाग्ने,
कहिलेकाहीँ यसो डिस्कस भयो भने यसो हल्का फकाउने कुराहरू म होइन, फकाउने सूत्र त अब अहिले नभनिहालौँ, मिडिया मार्फत त्यो कुरा नगरौँ।
कसरी फकाउनुहुन्छ?
फकाउने कुराहरू यस्तो हो, यिनले फेरि के गर्छन् भने चाहिँ झगडा हाम्रो भसमै हुन्छ सर होइन, झगडा हुन्छ।
हजुर।
अब म धेरै सहन्छु के, सायद मलाई लाग्छ यो धरतीमा म जति सहने मान्छे कोही होला नि जस्तो लाग्छ कि होइन।
छन् अरू पनि छन् तर लाग्छ आफूलाई होइन,
नै नै, तर एउटा कुरा यस्तो होइन, फेरि म ज्यादा सहन्छु भन्ने निम्ति यिनी ज्यादा बोल्छन् भन्न खोजे पनि होइन, झगडा भएकै हुन्छ नि त।
तर बोल्छु म,
जस्तै त हजुरसँग अब अहिले अब हजुर म्यारिड हो कि अनम्यारिड त्यो मलाई थाहा भएन, मैले सोधे पनि छैन होइन। अब तपाईँको भोलि अनि श्रीमती तपाईँसँग बोल्दा तपाईँलाई पनि रिस लाग्छ, चुप्ला यसो गर उसो गर भन्नुहुन्छ नि, म भन्दिनँ कि। मेरो धारणा के हो भने पछि आफै बोलेर थाहा अलि चुप्प लागेपछि आफै बुझ्छन् होइन।
चुप लागि लागि सहने। हजुर।
अनि ए यस्तो यस्तो भएको ठिकै छ, एक आगो एक पानी हुनैपर्छ, दुवै आगो आगो भयो भने त फेरि दन्किने हो होइन। त्यसरी
जिन्दगीमा सँगसँगै सहयात्रा गर्नुभएको छ, कार्यक्षेत्र पनि एउटै छ, कस्तो चुनौती भोगिरहनु भएको छ?
चुनौती त सर अब भनौँ भने कस्तो छ कस्तो छ होइन, त्यो सबै कुराहरू पनि नभनिहालौँ, मिडियामा नभनौँ।
मिडिया मार्फत नभनौँ होइन, जिन्दगी जिउनलाई धेरै ठुलो चुनौतीहरू छन्,
चुनौती भयङ्कर छ नि, कस्तो भने फेरि यस्तो हो कि म केही मैले अघि भने म केही व्यापार गर्ने भएको भए उनी आफ्नो पेसामा भए, या उनी चाहिँ कुनै जब भएको भए म आफ्नो पेसामा भएको भए पनि मिल्थ्यो होइन। हामी त दुइटै एउटैजना, महिनामा एक दुईवटा कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रमबाट तपाईँ आफै विचार गर्नुहोस् कस्तो हुन्छ, हामी होइन कलाकारहरूको कस्तो पारिश्रमिक हुन्छ होइन, ती कुराहरू चाहिँ नगरौँ होइन।
त्यस्तो कुरा चाहिँ गरी नराखौँ है, अहिले फोकस चाहिँ नगरौँ,
र फेरि अर्को कुरा कस्तो भने चुनौतीहरू त अब दुवैजना एउटै पेसा भएकाले गर्दा चुनौती भएकै छौँ। अब यो क्षेत्रमा अब छ होइन, दामभन्दा पनि नाम हो होइन, काम हो, नाम हो, त्यसपछि आएर सेकेन्ड थर्डमा दाम हो कि
धेरै चुनौती भोगिरहनु भएको छ। हजुर। तपाईँ कलाकार गायक भएको हिसाबले उहाँको लागि एउटा गीत गाउनुहोस्।
हो।
उहाँलाई के गीत सुनाउन चाहनुहुन्छ?
त्यो मैले सोचेकै थिएँ, ठ्याक्कै भन्नुभयो क्या तपाईँहरूले। मैले आज बिहानै हजुरहरू आउनुहुन्छ भने मैले एउटा गीत सोचेको थिएँ होइन, त्यो म एउटा गीत गाउँछु नाइ स्पेसल उहाँको लागि नै होइन।
उहाँका लागि मात्रै गाउनुहोस् एउटा स्पेसल उहाँका लागि। सुन्नेहरू त अब भइहाल्यो, हामीहरू छौँ, दर्शकहरू हुनुहुन्छ।
दर्शकको लागि पनि हो फेरि।
ल उहाँका लागि विशेष एउटा गीत गाउनुहोस्।
सानो तिमीले उपहार दिएको यही जीवन म अहिले जिएको, घाँसै राम्रो सिरु, घाँसै राम्रो सिरु, यो मायाको गुण मैले के गरेर तिरु, उपहार दिएको यही जीवन म अहिले जिएको, घाँसै राम्रो सिरु, घाँसै राम्रो सिरु, आशाको गुण मैले के गरेर तिरु।
ओके छ त।
धन्यवाद।
तपाईँ पनि गाउनुहुन्छ भने फिर्ता गर्नुहुन्छ कि?
नाइ, म चाहिँ त्यस्तो हुँदैन।
कलाकारिता क्षेत्रमा निकै सङ्घर्ष गरिरहनु भएको छ हजुरहरूले, निकै चुनौती पनि छ भन्नुभएको छ। अझै पनि अवसरभन्दा धेरै चुनौती नै खपिँदै थपिँदै गयो भने यो क्षेत्रबाट पछि हट्नुहुन्छ कि?
अब हटिन्न होला होइन।
त्यो हट्न चाहिँ हटिँदैन होइन। चुनौती भन्नाले अब हजुरले भनिहाल्नुभयो होइन, अब जस्तै हामीभन्दा अब माथिको पनि कलाकार हुनुहुन्छ, हामीभन्दा तलको पनि हुनुहुन्छ, जो जहाँ भए पनि आफ्नो स्थानमा हुन्छ कि। ऊ चाहिँ महेन्द्र ऊ आफ्नो स्थानमा, म मेरो स्थानमा। जो जति आए पनि कसैले प्रभाव पर्दैन। मैले गर्ने कति भन्ने हो कि मैले गर्न के सक्छु, मैले गर्ने कति, उसले गर्ने कति
अब तपाईँहरूले जति चुनौती थपिए पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ नै हामी छौँ एकदमै।
हामी
अब कार्यक्रमको अन्तिममा छौँ हामी। गाउनुहुन्छ भने दुवैजनाले एउटा गीत गाइदिनुहोस्,
के गीत गाउने हो र?
कार्यक्षेत्र पनि एउटै छ।
गाइदिनु न त। म एक टुक्रा म पछि ठाडी बाबा पनि गाउँछु र त्यसपछि गएर अहिले एकछिन हाम्रो म्यामले पनि गाउनुहुन्छ नि त होइन, हल्का गुनगुनाउनुहुन्छ, अब त्यही भएर उहाँले एउटा गीत गाउनुहुन्छ।
होइन, मलाई चाहिँ अब गीत खासै आउँदैन होइन, तैपनि अब हजुरहरूले भनेपछि स्वर चाहिँ छैन, स्वर अब नराम्रो रहेछ यस्तो रहेछ नभनिदिनु होला। हेर्ने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूले एउटा मलाई मनपर्ने गीत है, सालको पातै भन्ने गीत गाउँछु है त। भन दैवा के दोष छ मेरो, जता हेर्छु उतै छ अँध्यारो, सालको पातैमा दुखीको घर पर्यो दाङपुर फाटैमा। धन्यवाद।
तपाईँ मिडिया पनि खुब हेर्नुहुन्छ, युट्युबतिर फेसबुकतिर समय बिताउनुहुन्छ, केही समय आफ्नो जिन्दगीको बिजी समयलाई म्यानेज गरेर।
हजुर हजुर।
मिडियाका कमी कमजोरी के पाउनु भएको छ अनि मिडियाकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
मिडियाकर्मी अब पत्रकार दाजुभाइलाई म के भन्न चाहन्छु भने होइन, अब न्युज भनेको कस्तो भने अब देशमा के भइरहेछ होइन, कसले कहाँ के गर्यो, नयाँ नयाँ मतलब देश बनाउने टाइपका के हो, यिनीहरू मिडियामा ल्याइदिएको भए म राम्रो लाग्थ्यो र नै राम्रो छ गर्नु भएको छ।
हजुर,
अब कसैको अब श्रीमान श्रीमतीले अब चाहिँ विकृति नहोस् भन्ने हिसाबमा अब श्रीमान श्रीमतीलाई अर्कैको श्रीमती उठाएर लगेको छ, अर्कैको श्रीमान उठाएर लगेका छन् होइन, त्यो चाहिँ ठिकै हो। तर कस्तो भने अति गर्नुभएको क्या अहिले। अब भर्खरै अस्ति मैले हेरेको थिएँ धनमाया सुनार भन्ने होइन श्रीमतीको नाम, श्रीमान नाम जस्तै थाहा भएन। अनि पत्रकार दाईहरू पनि हुनुहुन्थ्यो साइडमा उभिनु भएको थियो, उहाँहरूले मैले राम्रोसँग चिनेन, अनुहार पनि चिनाउनु भएको थिएन। उहाँहरूले चाहिँ कस्तो हाल्नु भएको भने धनमाया सुनार उहाँको एउटा बच्चा समात्नु भएको छ, दुईवटा श्रीमान श्रीमतीको चाहिँ चुम्मा चट्टी गरेको क्या, किस गरेको सिन, ल हेर्नु न एउटा के सुटिङभन्दा पनि हदभन्दा पनि माथि गर्नु भएको के, मलाई चित्त पटक्कै बुझेन।
तपाईँलाई त्यो चित्त बुझेन।
कस्तो भने अब श्रीमान श्रीमती मिलन पहिला चाहिँ अब उसले भनेकी थिए उसलाई, ऊ त्यो महिलाले, म चाहिँ मेरो श्रीमान कति माया गर्नुहुन्छ भनेर भागेर गएको थिएँ, मलाई चाहिँ माया गर्नु हुँदो रहेछ, फर्केर आएँ रे के। ल जानुभयो उहाँ कहाँ त, अनि फर्केर आउनुभयो किन त अनि के? अनि आइसकेपछि अनि त्यो मिडियाको अगाडि चुम्माचट्टी गरेको अब मैले भन्न खोजेको के भने अब बेड बिस्तारामा गएको पनि त्यो पनि हालिदिनुहोस्, मिलन राम्रोसँग मिलन भयो है भनेर पत्रकारले भन्छु, कसम मैले हालिदियो हुन्छ क्या त्यो। उनीहरू चुम्माचट्टी किन हाल्ने, त्यो आवश्यक छ भन्नु न एउटा कुरो के। ल फर्काउनु भयो उहाँहरूले, फर्काएर मिडियामा नदेखाएर फर्काउनु सकिन्छ नि त नि, त्यो मिडियामै देखाउनु पर्ने श्रीमान श्रीमती मिलन भयो भनेर चुम्माचट्टी देखाउनु पर्ने आवश्यक छैन नि त। जाने बेला रवि लामिछाने आफ्नो त्यो सब्सक्राइब बढाउन लागि आफ्नो च्यानललाई, त्यही त युट्युब च्यानल बढाउनलाई प्लिज यो विकृति नगरौँ भन्छु कि म त।
मिडियाहरू भाइरल हुनका लागि, आफ्नो भिडियो भाइरल बनाउनका लागि जे पनि गर्छन्,
अब एकजनाले के भन्छ भने मिडियामा देख्यो भने अब सामान्य दिदीबहिनीहरू हुनुहुन्छ नि त, अब उहाँलाई कस्तो भने अर्को देखेको छ म पनि देखिन्छु, उहाँ भाइरल हुन्छु अरे के।
भाइरल बन्न चाहना सबैको हुने भयो।
भाइरल राम्रो काम गरेर हुने हो नि त, भाइरल नराम्रो गरेर त्यो सिनेमालाई चुम्माचट्टी खाएर अर्काको पहिला गएर धन सम्पत्ति लुटाएर श्रीमान अर्कैको लगेर श्रीमती अर्कै लगेर त्यसरी भाइरल हुने होइन नि त। भाइरल हुने राम्रो आफ्नो देश बनाउनुहोस् होइन। अब ज्ञानेन्द्र शाहीको पछि जानु त मिडिया त्यत्रो हुनुहुन्छ होइन। अब हेमाजी हुनुहुन्छ एउटा महिला हो होइन, मैले उहाँको विरोध गर्न खोजेको होइन, तर कस्तो भने अब हेमाजीलाई समस्या होला होइन, उहाँको धेरै आइरहेछ अहिले मिडियामा होइन, समस्या छ, के अरे यो श्रीमान पीडित हुनुहुन्छ म मान्छु, तर उसलाई एकचोटि अदालत पनि छ नि त, कानुन पनि छ नि त, हो कि नै उसलाई न्याय दिनलाई के। अब त्यो के पत्रकार पुण्य गौतम उहाँको पछि गएर चाहिँ उसको चाहिँ के भन्छन् खरेद जस्तै पैसा खायो कसले भने कसले के भने उसको पछि हुन्छ कि पुण्य गौतम भन्ने पत्रकार दाजु हुनुहुन्छ, उहाँले पनि म भन्न चाहन्छु होइन, तपाईँको आफ्नो अधिकार कुरो होइन।
पैसा खायो भनेर।
अब कस्तो भने पत्रकार भइसकेपछि त्यो एउटा केटीमा जाने भन्ने अधिकार होइन, त्यो अधिकार होइन। फेरि पत्रकार हो, न्युज खिच्न सक्नुहुन्छ हजुर होइन। अब घटना कतै घटिरहेछ, त्यो घटना लिएर तपाईँ न्युज बनाएर हाल्न सक्नुहुन्छ। तर एउटा महिलाको पछाडि गएर आज के भइरहेछ, भोलि के भइरहेछ, तपाईँले आज खानुभयो भोलि खानु भएन, आज तपाईँले नुहाउनु भयो भोलि नुहाउनु भएन, आज तपाईँले यो लाउनु भोलि यो मिडियामा ल्याउनु आवश्यक छैन नि त, होइन भन्नु त खै। अब उसले चाहिँ अदालतबाट चाहिँ मैले हेरेँ बापत उसको श्रीमानले चाहिँ उसलाई जे पाउने हो, जे उसले पाउनु पर्ने हो अधिकार उसले पाइसकेको छ कानुनी रूपमा।
अधिकार
अब बार बार मिडियामा आएर बार बार उ गरेर त्यो गर्न पनि खासै फाल्तु हो नि त, त्यो गर्न आवश्यक छैन नि त, हो कि भन्नु न। अनि त्यही भएर अब पत्रकार साथीहरूलाई म त्यही भन्न चाहेँ, अब यो श्रीमान श्रीमतीको पनि धेरै भयो होइन, यो धेरै यो श्रीमान श्रीमती भन्दा नि हामी देश बनाउनुतिर जाउँ, जस्तै ज्ञानेन्द्र शाहीपछि जाउँ,
तपाईँ मिडियाकर्मीलाई मात्रै भन्नुहुन्छ, स्टेज पर्फर्मेन्स गर्दाखेरि मोडेलहरू पनि समाजमा नपच्ने खालका कपडाहरू लगाएको देखिन्छ।
यस्तो होइन नि त। त्यो भन्नुमा धेरै धन्यवाद होइन त्यो प्रश्नको लागि। कस्तो भने कलाकार भइसकेपछि एउटा आकर्षकको बिन्दु पनि हो कलाकार होइन।
हजुर,
अब दर्शकको अगाडि अब कस्तो भने आकर्षक भन्ने त्यो आकर्षक पनि होइन, फेरि त्यसरी त्यो भत्ताभुङ्गे गरेर देखाउनु त्यो आकर्षक पनि होइन। मेरो भन्न खोजेको के भने स्टेजमा गएपछि अब सबै अब हजारौँ मान्छे हुन्छ, लाखौँ दर्शकहरू हुनुहुन्छ होइन, उहाँको चाहिँ एउटा मात्र नजर हामीतिर हुन्छ क्या, एउटा कलाकार स्टेजमा चढेको कलाकारतिर हुन्छ, ऊ चाहिँ लुइरे पाराले गएर कलाकार हुँदैन।
त्यो आकर्षण हुन्छ भनेर आकर्षित देखिनलाई जस्तो कपडा समाजमा अपच्ने खालका कपडा लाउन नि त मिलेन नि त।
एउटा कुरो, एउटा जस्तो पनि नानी यस्तो भने व्यक्तिको अधिकारको कुरो हो त्यो, एउटा स्वयं व्यक्तिको अधिकारको कुरो होइन। उसको पेसागत रूपले ऊ कलाकार छ भने उसले स्टेजमा जाँदा मलाई के जम्छ, के सुइटेबल हुन्छ उसले चाहिँ।
त्यो लगाउनै पाइन्न भन्ने पनि छैन, लगाउनुहुन्छ, अधिकारको कुरा हो।
हजुर हजुर
तर आफ्नो अधिकारको लागि त्यो आफ्नो इज्जत हुन्छ, कसैलाई सबैलाई मनपर्छ भन्ने पनि त हुँदैन।
त्यस्तो
कार्यक्रममा सबै धेरैजना धेरै प्रकारका मान्छेहरू जानुभएको हुन्छ, धेरै प्रकारका मन भएका मान्छेहरू जानुभएको हुन्छ।
हजुर
तपाईँले आफै भन्नुभयो अहिले पत्रकारहरूले यस्तो गरे उस्तो गरे भनेर, अनि कलाकारहरू पनि त त्यस्तो गर्छन्।
कलाकारहरू त्यस्तो गर्छन्। कलाकारहरूले कस्तो भने उनीहरूको पेसागत हिसाबले जानुपर्छ, नगई नहुने हुन्छ होइन, स्टेजमा जानैपर्छ, कपडा लाउनै पर्छ। तर पत्रकारको यस्तो
उनीहरूले आफूलाई मन पराउलान् भनेर त्यो स्टेजमा गएर आकर्षित देखिनका लागि हुने र पत्रकारले पनि आफ्नो भिडियो भाइरल बनाउनका लागि गरेनमा के फरक पाउनुभयो तपाईँले?
आफूले मन होइन, यस्तो पत्रकारको कर्तव्य त्यो होइन, कलाकारको कर्तव्य त्यो हो। तर है पत्रकारको कर्तव्य एउटा महिलाको पछाडि गएर रात दिने उसकै हेलो आइ गर्ने उसको कर्तव्य होइन। कलाकारको कर्तव्य चाहिँ आकर्षक स्टेजमा गएर अब त्यस्तो नपच्ने टाइपको हुन्न।
आकर्षक त्यस्तै कपडा लगाए मात्र आकर्षक हुन्छन्?
अब आकर्षक कस्तो त्यो त हो नि त, देखावटीमा मान्छेले कस्तो भने राम्रो कसैले निकाल्दैन, नराम्रोले निकाल्छ होइन।
हजुर
कसै राम्रो गर्ने मान्छे त त्यसलाई अब कानुन रूपमा कारवाही छिटै गरिहाल्छन्, राम्रो गर्ने मान्छेलाई के राम्रो कुरा राम्रो काम गर्नेलाई, नराम्रो गर्नेलाई चाहिँ पचिरहेछन् होइन, त्यो केही फरक पर्दैन। अब यो सायद सतीले सरापेको देश नेपाल भनेर चिनिन्छ होला सायद, त्यही भएर पनि होला होइन। त्यो त्यस्तो छाडा त खासै अहिलेसम्म मैले देखेको पनि छैन, त्यस्तो हुँदैन पनि सायद होइन। मैले एक दुईजनाको लागि अब सबैको बदनाम हुन्छ होइन।
एक दुईजनाको लागि।
पत्रकार पनि भने सबै पत्रकार हजुरहरू त्यस्तै हुनुहुन्न मैले भने। अब हजुरहरू आउनु भएको छ अहिले होइन, अब विशेष समाचारको लागि अब न्युजको लागि आउनुभयो, त्यसको लागि धन्यवाद। अब अरू पत्रकार दाजुभाइ पनि जानुहुन्छ न्युजको लागि समाचारको लागि अब हुनुहुन्छ नि त, त्यसको लागि धन्यवाद। तर एउटै लेडिजको पछि जान चाहिँ त्यो उचित होइन भन्न खोजे मात्रै त्यति हो। फेरि एकजना व्यक्ति हजारचोटि उही महिलाको पछाडि देख्ने राम्रो हो पत्रकार भएर भन्नु न, हजुर आफै भन्नु, आफै हेर्न सक्नुहुन्छ।
हजुर,
एकजना पत्रकारले उसलाई किने जस्तो खरादी जस्तो के उसले केस जिम्मा लिएको छ, केस जिम्मा लिने अदालतले हो नि त, पत्रकारले हो। पत्रकार प्रशासनले हो, कसले हो?
प्रहरीले प्रशासनले हो,
त्यही त नि, अदालत प्रशासनले हो। अब कानुन रूपमा चाहिँ उसले लिने हो जिम्मा भने एउटा पत्रकारले एउटा महिलाको जिम्मा मैले लगाएको छु भनेर भन्न सुहाउँछ भने के?
तर प्रहरीले साथ दिन्नन् भन्नुहुन्छ आफै। प्रहरीले साथ नदिएको अवस्था, मिडियाले साथ दिएको तपाईँलाई कस्तो के अन्याय पर्यो तपाईँलाई?
प्रहरी यस्तो प्रहरीले सबै प्रहरी होइन, फेरि यस्तो सुन्नु न, प्रहरी भन्नाले सबै प्रहरीले साथ दिएका छैनन् भन्न पनि होइन, दिनुभएको छ।
हजुर, केही केही हुने, केही केही हुने भए
अब यो साथ दिनलाई नेपाल एक दुईजना कलङ्कको लागि सारा प्रहरी बदनाम हुन्छ, सारा महिला बदनाम हुन्छ, सारा पत्रकार बदनाम हुन्छ हो एकजनाको लागि के।
सारा। हजुर हो,
बोरामा कुहिएको, मेरो भनाइ के भने बोरामा कुहिएको एउटा आलु निकालेर फालिदियो भने बोराको अरू आलु सकुशल हुन्छ, एउटा आलु त्यहाँभित्र राखिराख्यो भने त अरू आलु पनि गनाउँछ नि त। त्यही भएर त्यो कुहिएको आलु चाहिँ निकाल्न पर्छ के। त्यस्तो व्यक्तिलाई चाहिँ कानुनी कारबाही हुनपर्छ, त्यस्तो व्यक्तिले चाहिँ त्यो पदमुक्त गर्नुपर्छ त्यस्तो भन्ने खोजेको थिएँ। अब त्यो हेमा मालिनीले हान्नु भएको थियो नि त एउटा, अब त्यो उसले त्यो डिएसपी साहबले, अब उसको कारण
हेमा
हेमा श्रेष्ठ, हेमा श्रेष्ठ।
के अरे हेमा श्रेष्ठ, उसको कारणले गर्दा सारा प्रहरीको प्रशासनको बदनाम भयो कि नै ल भन्नु न, एउटा व्यक्तिको लागि।
श्रेष्ठ।
अरू त सबै त्यस्तै हुनुहुन्न नि त, अरू त कोही त आफ्नो अब जिम्मा बोक्नु भएको, कसैले अब छातीमा गोली खाएर पनि मर्नु भएको छ होइन, त्यो हामीले देखाएको पनि छौँ। अब त्यो प्रहरी दाजुभाइले पनि होइन अब भर्ती हुँदाखेरि खाएका कसमहरू भुल्नु भएन, लगाएको वर्दी भुल्नु भएन, अब पाएको फुली भुल्नु भएन होइन। अब त्यो हेर्न पर्यो भन्न चाहन्छु म सबै सुरक्षाकर्मी दाजुभाइ र पत्रकार मित्रहरूलाई म यही सन्देश भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ र अन्तिममा अब एउटा ठाडी भाका सुनौँ।
मैले अहिले पनि सोचेको थिएँ होइन, अब एउटा म गाउँछु सानो टुक्का होइन।
सुरु गर्नुहोस्।
कन लायो मालिका पोलाछेउ, दुःख मेरा भाग सुखी भन्नु सुनौली कोला, दुःख मेरा भाग सुखी भन्नु सुनौली कोला। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। र अब कार्यक्रमको अन्तिममा के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेका तपाईँहरूलाई केही मनमा लागेका कुराहरू
सबैभन्दा पहिला धेरै धेरै धन्यवाद होइन। अब हजुरहरू सर यत्रो गरेर हामी टाइममा आफ्नो चाहिँ समय एउटा परिस्थितिको बावजुद पनि आइदिनु भयो होइन।
तपाईँ कार्यक्रमको बारेमा के भन्न चाहन्छु भन त मलाई, नरनाथको बारेमा यो काट्नु।
तपाईँलाई धेरै धेरै अब धन्यवाद छ होइन तपाईँलाई। त्यसपछि गएर हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई पनि म सम्झिन चाहन्छु। यहाँहरूको बिचमा हाम्रो गीतहरू भिडियोलाई माया गरिदिनु होला। नमरी बाँचे कालले साँचे यस्तै मिडिया मार्फत या स्टेज कार्यक्रम मार्फत पुनः भेट्ने बाचासहित हजुरहरू विशेष गरेर दुवैजनालाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आशाजी पनि केही भन्न खोज्दै हुनुहुन्छ?
हजुर, म त्यही नरेन्द्रनाथको बारेमा भन्न चाहन्छु होइन, मेरो कर्मथलो विशेष गरेर। अब एक दुईजना साथीहरूले भन्नुभएको थियो अनि प्रोग्राममा आउन पर्यो। अनि अब आफ्नै अब योगी नरेन्द्रनाथको बारेमा कस्तो भने, जो अहिले म योगी नरेन्द्रनाथको बारेमा तपस्या गर्छु, योगी नरेन्द्रनाथको बारेमा हाई हाई गर्छु, उसको बारेमा म ज्यानै बलिदान दिन्छु भन्ने व्यक्तिहरू जो हुनुहुन्छ नि, उहाँले चाहिँ योगी नरेन्द्रनाथको बारेमा केही पनि नगरेर अब चाहिँ हामीले चाहिँ अब त्यत्रो दुःख गरेर गीत बनायौँ, त्यत्रो कालीकोटमा गएर 4-5 लाख रुपियाँ खर्च गरेर अब त्यत्रो म्युजिक भिडियो गरायौँ होइन। अब हेरिरहनु भएको छ हजुरले, अब अहिले चलिरहेछ।
हजुर
अब उनीहरूले चाहिँ एक दुईजनाको रिसिपिङले हुनेवाला केही पनि छैन यहाँ, एक दुईजनाको गाउँको रिसिपिङले हुनेवाला केही पनि छैन। म चाहिँ अर्को ठाउँको कार्यक्रम भएर अरूले चाहिँ अब यस ठाउँमा आउनु पऱ्यो भने क्यान्सल गर्यो मलाई मतलब हुन्थेन होइन। मेरो आफ्नो अधिकार कुरो पनि छ त्यहाँ है, योगी नरेन्द्रनाथको जन्मेको ठाउँमा अनि नरेन्द्रनाथमा मेरो अधिकार छ।
हजुर,
पहिला भने किन त ब्ल्याकमेल गर्न खोज्याउन् साथीहरूले, ब्ल्याकमेल गर्न खोज्याउन् भने भोलि बिहान उनीहरू आउन् न, भोलि बिहान आउन्, म प्रत्यक्ष भेटेर उनीहरूसँग कुरा गर्छु र अरू के के गर्नुपर्छ त्यो मलाई पनि थाहा छ। मेरो अधिकारभित्र लड्न चाहन्छु म उनीहरूप्रति होइन। अब पहिला चाहिँ आउनुपर्छ भन्ने, पछि अरूको पोस्टरहरू छपाउने, कलाकारप्रति दुखेसो होइन, त्यहाँ कार्यक्रम गर्ने आयोजक गाउँपालिकाका अब मेन जनप्रतिनिधिहरूप्रति मेरो यो जनसरकारप्रति मेरो चाहिँ गुनासो छ।
जनप्रतिनिधि त्यहाँको जनसरकार भनौँ न,
म भेटेर पनि कुरा गर्नेछु कुनै दिन, पृथ्वी गोलो छ, अवश्य भेट हुन्छ। बोलाए किन, ब्ल्याकमेल गरे किन, पछि पोस्टरमा अरूको फोटो चापिए किन र बोलाइएन किन, स्थानीयले किन स्थान पाइएन भने क्या।
स्थानीयले किन स्थान पाएन होइन,
त्यहाँ स्थानीयले स्थान पाएपछि बल्ल बच्यो भने अन्त हो के, हो कि भन्नु, बरु छँदै छैन भने त के लाग्यो, अब कलाकार छैन भने त बाहिरबाट ल्याएर पनि गर्न पर्यो, त्यो एउटा स्वाभाविकै हो।
हो
अब कलाकार हुँदा हुँदै जसले योगी नरेन्द्रनाथको बारेमा ताप तपस्या गरेर अब इतिहासमै पहिलो गीत गाइएको छ, इतिहासमै पहिलो म्युजिक भिडियो बनाइएको छ, उनीहरूले स्थान छैन। अब अन्त कहाँ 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 चिन्नु चान्नु घुर्चुन मन्नु भने जस्तै उनीहरूले ल्याएर हाल्छन् भने हामीलाई केही लाग्दैन, अधिकार कुरो हो नि त, हो कि भन्नु न।
हो,
हो, त्यही भएर अब उनीहरूप्रति पनि मेरो अलिकति गुनासो छ। म उनीहरूलाई भेटेरै कुराकानी गर्न चाहन्छु।
मिडिया मार्फत भन्नुभयो।
मिडिया मार्फत अब नाम पनि लिन चाहदिनँ, किनभने एउटा व्यक्तिको लागि एउटा गाउँ नै बदनाम हुन्छ होइन। मेरो गाउँ हो, मेरो कर्मथलो हो, म त्यस्तो गर्न चाहदिनँ। कुनै दिन भेट भयो भने साथीहरूसँग चाहिँ कुरा अवश्य गर्छु, अरू के के गर्नुपर्छ त्यो चाहिँ अवश्य गर्नेछु म।
हुन्छ। धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद र हेरिरहनुभएका सबै दर्शकबिनहरू अब यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र दर्शकहरूले भगवान रूपी दर्शकहरूले हेरिरहनु भएको छ अनि कुनै कमी कमजोरी बोलीमा भयो भने क्षमा प्रार्थना गर्न चाहन्छौँ अनि भन्दै अब हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। माया गरिदिनु होला, सेयर सब्सक्राइब हजुरको मायाले होइन, माफ गरिदिनु होला।